चीनबाट फर्केर आएपछि भारतको भ्रमण, भारतबाट फर्केर आएपछि फेरि अमेरिकाको भ्रमण।
चाहना हो भने सबभन्दा राम्रो विकल्प चाहिँ संसदको पुनर्स्थापना नै हो, किनभने फेरि चुनावमा जानु पर्यो, अथाह खर्च हुन्छ।
होइन भने यात्राको शुभ मुहुर्त बदल्छ, आइतबारको सट्टा सोमबार गए के फरक पर्छ? तर मूर्खे आजै जान खोज्छ, फल त्यस्तो भयो। केपी ओलीलाई भ्रमणभन्दा अर्को मनै पर्दैन थियो।
महेश बस्नेतमाथि उहाँ विराटनगरमा आक्रमण भएको छ, उनीहरूको कार्यक्रम सुनसरी भन्ने छ, त्यो हुन्छ कि हुँदैन बा के हुन्छ त्यो थाहा छैन।
किनभने त्यो सिंहदरबार उनीहरूको मात्रै थिएन, त्यो प्रतिनिधि सभा उनीहरूको मात्रै थिएन, त्यो न्यायालय उनीहरूको मात्रै थिएन। दुःखको कुरा त्यहाँ हाम्रा डकुमेन्टहरू पनि गए।
जेनजीले संसद विघटन मात्रै गराएका छैनन्, प्रतिनिधि सभामाथि पनि आगो लागेको छ, सँगसँगै कार्यपालिका जलेको छ, न्यायपालिका जलेको छ।
मैले त भन्दै थिएँ केपी ओली तिमी चाइनाको भ्रमण नजानु, तिमी गयौ भने तिम्रो जागिर रहँदैन, चौथो दिनमै क्विट भयो जागिर।
कार्यपालिकाको स्थिति त्यस्तो छ, न्यायपालिकाको स्थिति त्यो छ, सर्वोच्च अदालत सडकमा आएर न्याय गर्न खोज्छ।
शासन सत्ता त कब्जा गर्यो, तर पछि उसका भतिजाहरूले सबै उसका 12 भाइ छोरालाई नै मारेर शमशेर खलक चाहिँ को शासन स्थापित गरिदिए। जङ्गबहादुरले जुन राणा शासन स्थापना गर्यो ऊ आफै एउटा जुवाडे व्यक्ति थियो, जुवा खेलेर हिँड्थ्यो, तर टाठो थियो। सबै देख्यो नि कस्ता मान्छे वरिपरि छन् भन्ने कुरा उसलाई थाहा पायो, उसले थाहा पायो, बिस्तारै दरबारमा पहुँच बनायो।
झापाको एउटा त्यो रेलवे ट्र्याक सम्बन्धी कुरा आएको आए हुन्छ, त्यहाँको जग्गा पनि रोक्का छ अरे विगत समयकै सरकारदेखि नै। केपी ओलीले रेलवे बनाउँछौँ भने सबभन्दा पहिला चाहिँ मान्छेको जग्गा रोक्का गरिदिए।
एक्सपर्टिजमा जोड दिनु पर्यो नि, मान्छेसँग ज्ञान छ भने त्यो ज्ञानी मान्छेलाई अगाडि सार्यो भने मात्रै ज्ञानको प्रतिफल पाइन्छ नि त। यहाँ त मूर्ख र अज्ञानीहरूले हामीमाथि शासन गर्नाले यस्तो कुरा भएको थियो।
अब जेनजी विद्रोहले गरेको भनौँ भने विद्रोहीहरूले त्यो आगो नबाल्नु भन्दै गरेको हामीले पनि सुन्दै थियौँ। अब अरू फल्नाले गरेको भनौँ भने त्यो कसले गरेको भनेर कोही पनि भन्न सक्ने स्थितिमा छैन। यो सडकको कुरा मैले कतिचोटि गरेँ,
यतिका पसलहरू छन् त्यहाँ, यिनै पसलबाट पनि त 5-5 हजार उठाएर यति जाबो त पुनर्निर्माण गरे हुन्छ नि त। सकिँदैन, लाज घिन केही लाग्दैन कि नेपालीलाई। त्यसमा एउटा जेनजी नेपाल भन्ने एउटाले मलाई बोलाएको पनि थियो र म गएँ। बाफ्रे, त्यहाँ त पुरानाको भन्दा पनि मैले अस्तव्यस्त अवस्था देखेँ, त्यहाँ केही छैन, त्यहाँ केही जिरो। मेरो पनि नाम थियो त्यहाँ एक नम्बरमै, सारा मान्छेलाई मञ्चमा लगेर राखे, मेरो त नामै आउँदैन। सारा मान्छेको पालो आयो, मेरो त पालै आउँदैन, यिनीहरू त पुरानै मान्छेहरू छन् भन्ने म जुर घोटेर हिँडेँ।
दुर्गा प्रसाईको जुन त्यो भिडियोको प्रकरण आयो, दुर्गा प्रसाईलाई थुनेर समस्याको कहाँ समाधान हुन्छ र? अब केपी ओली दुर्गा प्रसाईको प्रतिरक्षा गर्दैछन् र के भन्दैछन् भने त्यो फुटेजको जवाफदेहिता सरकारले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ।
त्यत्रो हतियारहरू बाहिर हुँदाहुँदै कसरी चुनाव हुन्छ भन्ने कुरा छ, ती हतियारहरू कसरी प्रयोग हुन्छन् त्यो प्रश्न छ। ठाउँ ठाउँमा त्यो हतियार पुगिसकेको भन्ने छ।
मलाई त जेनजी को भन्ने पनि प्रश्न मेरो दिमागमा छैन। जेनजी भनेको यो हो भन्ने कुरा त्यो उमेर समूहको कुरा थियो
छ नि त। त्यो गोर्खा पत्रिका, त्यो नेपाल टिभी, त्यो रेडियो नेपाल हाम्रो करबाट चल्ने संस्था होइन, खै त रिपोर्टिङ गरेको उनीहरूले।
जेनजीले भन्ला यो हामीले ल्याएको, बारबरा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो।
ज्यान गुमाउने एउटा छ, उसको आमाको काख रित्ती राखेको होला, परिवारमा अहिले पनि रोदन होला, अनि ढलिमली गरेर अरू कोही हिँड्दैछ भनेपछि त्यसले कसरी सहन्छ त्यो कुरा।
यस्तो बेलामा हल्का कुरा गरेर पनि समस्याको समाधान हुँदैन, उत्तेजित कुरा गरेर पनि समस्याको समाधान हुँदैन। त्यसो गर्न सजिलो छ, हल्का कुरा गर्न स्रोत सामग्री चाहिँदैन, उत्तेजक कुरा गर्न दाराकिटे भइहाल्छ।
जुन सदस्य बनिरहेछ अन्तरिम सरकार, अनेक परीक्षणपछि यो सरकार बनेको। अब हुम्लाबाट एउटा सानो लेडीलाई निकाले यो टिबेटियन हो भनिदिए, अर्कोलाई निकाले यो भ्रष्ट हो भनिदिए, अर्कोलाई निकाले यसको बहुविवाह हो भनिदिए। भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो
र आजको स्थिति ल्याउने ठुला दलहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। अझ उनीहरूको भनाइ त के छ भने यिनीहरूलाई निर्वाचनमै सहभागी हुन नदिनु पर्यो। हस्पिटलमा गयो भने उसले सहज पहुँच पाउँदैन, अफिसमा गयो भने उसले सहज सेवा पाउँदैन, लोकसेवामा गयो भनेदेखि उसले अवसर पाउँदैन। ऊ त अवसरको खोजीमा छ। जेनजी भनेको त्यही हो। मल्लिक आयोग बनेको थियो, त्यो त्यत्तिकै थन्क्यो। 62-63 ताका रायमाझी आयोग बनेको थियो, त्यत्तिकै थन्क्यो। कैलाली काण्डलाई लिएर लाल आयोग बन्यो, त्यत्तिकै थन्क्यो। संसदीय समितिहरू मात्रै पनि 15वटा बनेका छन् अरे। यो सार्वभौमिकतामाथिको घातक प्रहार हो, यसलाई समीक्षा गर्नै पर्छ।
र यो त्रुटिलाई हटाउनै पर्छ र यो गल्ती जसले गरेको उसले आत्मआलोचना गर्नै पर्छ। टाउको हल्लायौँ, मुन्टो हल्लायौँ, मुख थुन्यौँ, मुख बाँध्यौँ, विदेशतिर लाग्यौँ, सबै कुरा गऱ्यौँ हामीले चाहिँ। तर पछिल्लो पिँढीलाई त्यो कुरा स्वीकार्य भएन र उनीहरूले जेन्जीको नाममा त्यो विद्रोह गरेका हुन्। विद्रोह गरिसकेपछि जुद्ध शमशेरका भारदारहरूले ती विद्रोहीहरूलाई कुट्न थाले। किन तैँले आगो लगाएको, तँलाई थाहा छ सरकार भनेको के हो भनेर टङ्कप्रसाद आचार्यलाई सोधे। टङ्कप्रसादले भने थाहा छ मलाई के हो सरकार भनेको, सरकार भनेको मुटु हो भन्यो टङ्कप्रसादले। जेन्जी समूह मात्रै भनेर पनि हुँदैन, उनीहरू कुन विचारका हुन् त, उनीहरू कुन विचारको पक्षमा छन्, त्यो प्रश्न हुनुपर्छ। नम्बर 2 संरचना, स्ट्रक्चर। उनीहरूको संरचना के हो त? के उनीहरू गाउँ गाउँसम्म सङ्गठित थिए? आगो मात्रै लाउने, तोडफोड मात्रै गर्ने, ढुङ्गामुढा मात्रै गर्ने, पुराना नेताहरूलाई कुटपिट मात्रै गर्ने, आगो लाउने, मार्ने, ज्यान लिने, के गर्ने हो? जे निरङ्कुशता, कुशासन, भ्रष्टाचार यी संरचनामा थुप्रिएको थियो, यो आगो त्यहाँ लागेको हो, त्यो घरलाई आगो लगाएको होइन। यसको नेता को हो? यसको नेतृत्व छ कि छैन? यिनीहरूले भने जस्तो कि विद्रोह मात्रै हो, यसको नेतृत्व हुँदैन, सङ्गठन हुँदैन, विचार हुँदैन, केही मात्रै हुँदैन भने जस्तो कुरा पनि म सुन्छु। एउटा मान्छे बागबजारमा भेटेँ, नातिको परिचय पत्र लिन गएको, केही पनि रेकर्ड रहेनछ भन्दै थियो। सबभन्दा हतारो नातिलाई छ बाहिर जानलाई। नाति भनेको त्यही जेन्जी समूह हो। पासपोर्ट उसलाई नै चाहिन्छ, राष्ट्रिय परिचय पत्र उसैलाई चाहिन्छ, नागरिकता उसैलाई चाहिन्छ, नाता प्रमाणपत्र उसैलाई चाहिन्छ। ठुल्ठुला कुरा गरेर हुन्छ, अरूलाई गाली गरेर हुन्छ, अरूलाई दुत्कारेर हुन्छ, देश त हाम्रो होला नि त। सबभन्दा यो देश हाम्रो त जाने बेला भयो। सबैभन्दा यो देशको आवश्यकता त जेन्जी समूहलाई छ। अहिले हामी अफिसमा जाउँ त के भन्छन्, जिल्ला कार्यालयमा जाउँ रेकर्ड छैन भन्छन्। उनीहरू उदार व्यवस्था हो, उनीहरू बहुदलीय व्यवस्था हो, के हो? यदि बहुदलीय नै हो, बजार अर्थतन्त्र नै हो, उदार व्यवस्था नै हो भने यही संविधानमा अद्यावधिक यसलाई गरे पनि हुन्छ, पुनर्लेखन गरे पनि हुन्छ, संशोधन गरे पनि हुन्छ। महेश बस्नेतको गाडीमाथि सानो एउटा सङ्केतात्मक प्रहार मात्रै भएको भन्ने छ। अब त्यो के थियो बिस्तारै रिपोर्ट आउँदैछ। त्यस्तै भोलि धनकुटामा जाला, अन्यत्र जाला भनेपछि यहाँ त लुटपाट हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा, अर्को निर्वाचनको कुरा, अथवा तेस्रो विकल्प के छ भन्ने कुरा। अब देशको बृहत्तर हित, मितव्ययिता र शान्ति हाम्रो चाहना हो भने सबभन्दा राम्रो विकल्प चाहिँ संसदको पुनर्स्थापना नै हो। किनभने फेरि चुनावमा जानु पर्यो, अथाह खर्च हुन्छ, चुनावी हिंसाहरू हुन्छन्, मानवीय क्षति हुन्छ। हामीले सिमराको घटना देखेका छौँ। अहिले मात्रै हामीले यहाँ बोलिरहँदा महेश बस्नेतमाथि उहाँ विराटनगरमा आक्रमण भएको छ। उनीहरूको कार्यक्रम सुनसरी भन्ने छ, त्यो हुन्छ कि हुँदैन, बा के हुन्छ त्यो थाहा छैन। हाम्रो बोली आउँदा नआउँदा त्यो कुरा चाहिँ मुख्य शीर्षक पनि हुनसक्छ, अवस्था त्यस्तो छ। त्यसकारण सबैभन्दा देशको लागि, अघि मैले भने राष्ट्रियताको लागि, शान्तिको लागि र मितव्यताको लागि सबभन्दा राम्रो त संसद पुनर्स्थापना हुनु नै हो। तर अब संसदको विरुद्धमा जेन्जी विद्रोह भएको हुनाले त्यस्तो कुरा कल्पना पनि गर्न सकिँदैन। किनभने जेन्जीले संसद विघटन मात्रै गराएका छैनन्, प्रतिनिधि सभामाथि पनि आगो लागेको छ, सँगसँगै कार्यपालिका जलेको छ, न्यायपालिका जलेको छ। अब यति गम्भीर स्थिति देशको अगाडि उपस्थित छ। अब हाम्रो ऋषि धमला आवधिक निर्वाचन र निर्वाचनको मुखमा देश जस्तो खालको बुझाइराख्नुहुन्छ, त्यो आधारभूत रूपमा नै त्यो बुझाइ कमजोर छ। अहिलेको स्थिति त्यस्तो छैन। अहिलेको स्थिति मैले देख्दाखेरि नेपालको इतिहासमै सबैभन्दा गम्भीर स्थिति छ। नेपाल राष्ट्रको इतिहास, नेपाल राष्ट्रको जीवन यति कमजोर योभन्दा उता मैले कहिले पनि देखाएको थिएन। किनभने अहिले प्रहरीले हतियार बिसाएको स्थिति छ, सेना के गर्ने कसो गर्नेमा अन्यलमा छ, कार्यपालिकाको स्थिति त्यस्तो छ, न्यायपालिकाको स्थिति त्यो छ, सर्वोच्च अदालत सडकमा आएर न्याय गर्न खोज्छ, मिसिलहरू छैनन्, फाइलहरू छैनन्, न्यायका उपभोक्ताहरू भौतारिरहेका छन्। उनीहरूको फैसला हुने कुरा कति टाढा गएको छ, कति टाढा गएको छ। फैसला होला र चाहिँ जग्गा कारोबार गरौँला, अन्य कारोबारहरू गरौँला। मलाई यहाँ झापाको एउटा त्यो रेलवे ट्र्याक सम्बन्धी कुरा आएको आए हुन्छ, त्यहाँको जग्गा पनि रोक्का छ अरे विगत समयकै सरकारदेखि नै। केपी ओलीले रेलवे बनाउँछु भने सबभन्दा पहिला चाहिँ मान्छेको जग्गा रोक्का गरिदिए। अब त्यो जग्गा रोक्का गर्नाले मान्छेका सबै विधि व्यवहारहरू चाहिँ रोकिएका छन्। दिनको एउटा फोन आउँछ मलाई। सामान्य एउटा चाहिँ जग्गा रोक्का फुक्का गर्ने कसरी गर्ने भन्ने विषयसम्म अवरोधको विषय बन्छ। यो धोबी खोलाको कुरा पनि त्यही छ। त्यहाँका मान्छेहरू पनि अदालतले त्यसलाई रोक्का गरिराखेको छ, उनीहरूको पनि जनजीवन अस्तव्यस्त छ, अप्ठ्यारोमा परेको छ, बोलिदिनु पर्यो, खुलाइदिनु पर्यो भनिराखेका हुन्छन्। तर यहाँ चाहिँ प्रतिनिधि सभा जल्या छ, सिंहदरबार जल्या छ, सर्वोच्च अदालत जल्या छ। कति दुरूह र जटिल कुरा छ यो। अहिले जुन यो जाँचबुझ आयोग बनेको थियो, यो जाँचबुझ आयोगले चाहिँ त्यो कसरी जलेको के भएको भनेर सेनालाई समेत परिपत्र गर्दाखेरि सेना उदासीन भएको भन्ने अस्तिको खबरको हेडलाइन थियो। किनभने त्यसको उत्तर दिन पनि सजिलो छैन। अब जेनजी विद्रोहले गरेको भनौँ भने विद्रोहीहरूले त्यो आगो नबाल्नु भन्दै गरेको हामीले पनि सुन्दै थियौँ। अब अरू फल्नाले गरेको भनौँ भने त्यो कसले गरेको भनेर कोही पनि भन्न सक्ने स्थितिमा छैन। तर सिसी फुटेजमा त क्लियर छ त्यो कसले गरेको, त्यो गर्ने को थियो, कस्तो योजना गरियो, त्यो जम्मै कुरा क्लियर छ, तर कोही पनि भन्न सक्दैन। मनमा आएको कुरा पनि भन्न सकिँदैन भने कति जटिल स्थिति हो त। त्यसपछि दुर्गा प्रसाईको जुन त्यो भिडियोको प्रकरण आयो, दुर्गा प्रसाईलाई थुनेर समस्याको कहाँ समाधान हुन्छ र? कैयौँ कुराहरू उहाँ भनिदिइसकेको स्थिति छ, कैयौँका आवाजहरू त्यहाँ जीवन्त छन्। अब केपी ओली दुर्गा प्रसाईको प्रतिरक्षा गर्दैछन् र के भन्दैछन् भने त्यो फुटेजको जवाफदेहिता सरकारले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ। त्यसो भने उनलाई नै पनि हिजो दुर्गा प्रसाईले कम्बोडिया काण्डमा त्यही कुरा भनेको, त्यस्तै फुटेज देखाएको, तिनै भिडियोहरू देखाएको, त्यति बेला पनि उनले थुनिनु परेको थियो, अरूहरूले पनि थुनिनु परेको थियो। यस्तो स्थिति छ। यसबाट के बुझिन्छ भने रिमोट कसको हातमा छ, के भइराखेको छ, यो चिज कता जान्छ, भोलि के हुन्छ, कसैलाई पनि थाहा छैन। त्यसकारण मैले भनेको यो स्थिति अत्यन्त गम्भीर स्थिति हो। यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको। भोलि चुनावी हिंसा हुन्छ, अब अहिले तलब खुवाउने स्थिति होइन होला, त्यहाँ 32 खरबभन्दा बढी ऋण भइसकेको छ, सारा बजेट ब्याज तिर्नमा खर्च हुन्छ। भोलि केही लाग्यो भने मलाई लाग्छ 15-20 अरब त लाग्दो यो चुनावी खर्च। अब त्यो खर्च हामीले कहाँबाट लिएर आउने त? त्यो ब्यालेट बक्ससम्म हामीसँग हुँदैन, ल्याउने लाने गाडीहरू पनि हामीसँग हुँदैनन्। योचोटि मलाई लाग्छ केही नभए 500 गाडीहरू जलेको होला, त्योभन्दा बढी हो कि। त यो स्थितिमा चुनाव गर्ने कुरा पनि त्यति सजिलो हुँदैन। हिंसाको कुरा त फेरि अलगै छ। त्यसपछि कस्तो अभिमत आउने हो त्यो चुनौतीको विषय छ। जेनजीको सन्दर्भमा यो कुरा भइरहेछ, जेनजी सङ्गठित भन्ने पनि लाग्दैन मलाई। मलाई त जेनजी को भन्ने पनि प्रश्न मेरो दिमागमा छैन। जेनजी भनेको यो हो भन्ने कुरा त्यो उमेर समूहको कुरा थियो। 13 देखि 27 को उमेर समूहलाई जेनजी भन्ने कुरा थियो। हामी यो कुरासँग अभ्यस्त पनि थिएनौँ, हामीले यो कुरा सुनेको पनि थिएन, उमेर समूहको कुरा मात्रै थियो यो। अब अहिले राष्ट्रपति कहाँ 23 जेनजी समूहले यो सरकार विघटन र नयाँ सरकार गठनको माग गरेको अरे भन्ने सुनिँदैछ। अब भनेपछि 23 समूह त्यहाँ भनेपछि 23 जनालाई नै सामेल गरेर सरकार बनाऊ भने पनि त्यो सङ्ख्या त सम्भव छैन। अब को जाने त त्यहाँ, कसलाई राख्ने त त्यहाँ, त्यो पनि समस्या छ। त्यस्तो बेलामा सर्वदलीय सर्वपक्षीय सरकार अर्को एउटा भरपर्दो विकल्प हुन सक्छ। त्यहाँ जेनजीको प्रतिनिधित्व पनि होस्, ठुला दलहरूको प्रतिनिधित्व पनि होस्, नागरिक समाजबाट पनि हुन्, पत्रकारहरूको तर्फबाट पनि प्रतिनिधित्व होस् र सबै मिलेर हामी एउटा निकास दिन सकौँ। यो एउटा विकल्प हुन सक्छ। तर यो कतिको मान्य हुन्छ फेरि?
जेन्जीले भन्ला यो हामीले ल्याएको, बारबारा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो, विदेशीहरूको के इसारा हुने हो। त्यसकारण मैले के भनेको भने इतिहासमै नेपाल राष्ट्र सबैभन्दा सङ्कट र फ्रेजाइल स्थितिमा छ। यस्तो बेलामा हल्का कुरा गरेर पनि समस्याको समाधान हुँदैन, उत्तेजित कुरा गरेर पनि समस्याको समाधान हुँदैन। त्यसो गर्न सजिलो छ, हल्का कुरा गर्न स्रोत सामग्री चाहिँदैन, उत्तेजक कुरा गर्न दारा किटे भइहाल्छ। तर हामीले दाँत फुक्लिने गरी दारा किट्यौँ, समस्याको समाधान भएन। कसैले धुप धुवार गऱ्यौँ, पूजा गऱ्यौँ, बत्ती बाल्यौँ, सारा गऱ्यौँ, जनताले प्रतिनिधि छनौट गरे, 2/3 भयो, ठुल्ठुला दलहरू मिले, तर समस्या झन् बिग्रेको बिग्रे, झन् बिग्रेको बिग्रे गइरहेको हामी सबैले देखिरहेका छौँ। त्यसै कारण मैले के भनेको भने सबभन्दा सजिलो त त्यही नै हुन्छ। तर त्यो अहिलेको जनादेशको विपरीत छ अथवा विद्रोहको विपरीत छ। विद्रोहको म्यान्डेट एउटा छ। विद्रोहको म्यान्डेट के छ भने भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो र आजको स्थिति ल्याउने ठुला दलहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। अझ उनीहरूको भनाइ त के छ भने यिनीहरूलाई निर्वाचनमै सहभागी हुन नदिनु पर्यो, उनीहरूको त यस्तो माग छ। अब यतातिर सिनको एउटा केही पनि भएको छैन, जाँचबुझ आयोगले जाँचबुझसम्म पनि गरिसकेको स्थिति छैन, गरिहाले पनि त्यसले ठोस कुरा गर्ला भनेर अपेक्षा गर्न किन सकिँदैन भने यो अघि पनि एकपछि अर्को यस्ता आयोगहरू बनेका थिए। 47 सालताका मल्लिक आयोग बनेको थियो, त्यो त्यत्तिकै थन्क्यो। 62-63 ताका रायमाझी आयोग बनेको थियो, त्यत्तिकै थन्क्यो। कैलाली काण्डलाई लिएर लाल आयोग बन्यो, त्यत्तिकै थन्क्यो। संसदीय समितिहरू मात्रै पनि 15वटा बनेका छन् अरे, जो अस्ति रवि लामिछाने सम्बन्धमा गठित भएको थियो संसदीय छानबिन समिति, त्यस्ता समिति मात्रै 15वटा बनेका छन्, तर ती कुनै पनि एक्सनमा आएका छैनन्। यस्तो स्थिति छ। त्यो कारणले नै वास्तवमा समस्या कचल्टिएको हो। अब हाम्रा राजनीतिक दलहरूले राजनीतिलाई वास्तवमा धन्दा बनाएका छन्, पेसा बनाएका छन्, व्यवसाय बनाएका छन् भन्ने अहिले देखियो। सहँदा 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 हाम्रो पिँढीले त सबै कुरा सह्यो, जे भने पनि हामीले टाउको हल्लायौँ, मुन्टो हल्लायौँ, मुख थुन्यौँ, मुख बाँध्यौँ, विदेशतिर लाग्यौँ, सबै कुरा गऱ्यौँ हामीले चाहिँ। तर पछिल्लो पिँढीलाई त्यो कुरा स्वीकार्य भएन र उनीहरूले जेन्जीको नाममा त्यो विद्रोह गरेका हुन्। अब त्यहाँ पनि त्यत्रो 75-76 जनाको ज्यान गएको छ, 400-500 घाइते भन्ने कुरा छ, कैयौँ अशक्त अप्ठ्यारोमा भन्ने छ। रगतको मूल्यबाट अहिलेको अन्तरिम सरकार बनेको छ। त्यो रगतको मूल्य दान गर्ने, क्षति बिहोर्ने र सरकारी पात्रको बिचमा तादात्म्यता नै देखिँदैन। न त्यहाँ उमेर समूह मिल्छ, न त्यहाँ कुनै स्पिड मिल्छ, न कुनै त्यहाँ घाइते अपाङ्ग र बलिदानीहरूको प्रतिनिधित्व नै छ, त्यहाँ केही पनि छैन। त यस्तो स्थिति कसरी आइलाग्यो त? यही नै केन्द्रीय विषय हो। त्यसकारण मैले अघिल्ला अन्तर्वार्ताहरूमा आफ्ना अभिव्यक्तिहरूमा पनि जेन्जीहरूको लागि 7वटा सूत्र भनिदिएको थिएँ। ती 7वटा सूत्रहरूको सम्बोधन अहिले पनि भएको छैन। त्यसो भएको हुनाले ती 7वटा सूत्रको बारेमा पनि एक दुई शब्द भन्नुपर्ने भएको छ। त्यसको पहिलो बुँदा भनेको चाहिँ आइडियोलोजी थियो, विचारधारा। यो विचारधारा चाहिँ बुँदा नम्बर 4 को खसँग सम्बन्धित छ, पछि म उल्लेख गर्छु। कस्तो विचारधारा हो त जेन्जीको? उमेर समूह भनेर मात्रै हुँदैन, जेन्जी समूह मात्रै भनेर पनि हुँदैन। उनीहरू कुन विचारका हुन् त? उनीहरू कुन विचारको पक्षमा छन्? त्यो प्रश्न हुनुपर्छ। नम्बर 2 संरचना, स्ट्रक्चर। उनीहरूको संरचना के हो त? के उनीहरू गाउँ गाउँसम्म सङ्गठित थिए? किनभने राष्ट्रव्यापी रूपमा जेन्जी विद्रोह भएको छ र ठाउँ ठाउँमा विद्रोहहरू भएका छन्, विस्फोटन भएको छ, क्षति भएको छ, आगलागी भएका छन् ठाउँ ठाउँमा। त्यो कसले गरेको? त्यो जेन्जी समूहले नै गरेको, स्वतःस्फूर्त गलत मान्छेहरूले, असामाजिक मानिसहरूले गरेको, कसले गरेको? त्यो स्ट्रक्चरको सम्बन्ध चाहिँ त्यहाँ छ। त्यसपछि नम्बर 3 मा चाहिँ लिडरसिपको कुरा आउँछ, नेतृत्व। यसको नेतृत्व को हो? यसको नेता को हो? यसको नेतृत्व छ कि छैन? यिनीहरूले भने जस्तो कि विद्रोह मात्रै हो, यसको नेतृत्व हुँदैन, सङ्गठन हुँदैन, विचार हुँदैन, केही मात्रै हुँदैन भने जस्तो कुरा पनि म सुन्छु। त्यही कुरा हो? के कुरा हो त्यो? त्यसको लिडरसिप प्रष्ट हुनुपर्छ। र नम्बर 4 चाहिँ रोडम्याप। के रोडम्याप हो त जेन्जीको? आगो मात्रै लाउने, तोडफोड मात्रै गर्ने, ढुङ्गामुढा मात्रै गर्ने, पुराना नेताहरूलाई कुटपिट मात्रै गर्ने, आगो लाउने, मार्ने, ज्यान लिने, के गर्ने हो? त्यसको रोडम्याप क्लियर हुनुपर्छ। रोडम्याप अन्तर्गत क ख ग मैले भनेको छु। कमा अन्तरिम संविधान होइन अन्तरिम सरकार, खमा अन्तरिम संविधान। अघि मैले आइडियोलोजी 1 को 4 को खसँग सम्बन्धित भनेको थिएँ। यदि आइडियोलोजी र यो अन्तरिम संविधानको मैले कुरा गरेँ, यदि यिनीहरूको विचारधारा चाहिँ संसदीय व्यवस्था नै हो, बहुदलीय व्यवस्था नै हो, बजार अर्थतन्त्र नै हो भने उनीहरूले अन्तरिम संविधान बनाइरहनु पर्दैन। यही संविधानलाई पुनर्लेखन गरे, संशोधन गरे, अद्यावधि गरे पनि हुन्छ। के हो त कुरा उनीहरूको? उनीहरू बजार अर्थतन्त्र हो, उनीहरू उदार व्यवस्था हो, उनीहरू बहुदलीय व्यवस्था हो, के हो? यदि बहुदलीय नै हो, बजार अर्थतन्त्र नै हो, उदार व्यवस्था नै हो भने यही संविधानमा अद्यावधिक यसलाई गरे पनि हुन्छ, पुनर्लेखन गरे पनि हुन्छ, संशोधन गरे पनि हुन्छ। र गमा चाहिँ निर्वाचन। यो सातवटा विधिबाट जेन्जी विद्रोहलाई सम्बोधन गर्नुपर्ने थियो। मेरो विचारमा यो सातवटा भन्दा अरू उपाय अहिले पनि छैन। यो सातवटा भन्दा बाहिर जाने भने आउट अफ ट्र्याक हुन्छ, त्यो अराजकतामा जान्छ, त्यो चाहिँ लुटपिटमा जान्छ, त्यो कुटपिटमा जान्छ, त्यो आगजनीमा जान्छ। हामी देखिरहेछौँ। अब सिमरामै हामीले देख्यौँ। मैले भनेको थिएँ सिमरामा त्यसो गरेको कुरालाई सही थाप्ने हो भने फेरि अर्को समूहले विराटनगरमा गर्छ। अब विराटनगरमा चाहिँ शक्तिशाली समूह थिएन क्या र महेश बस्नेतको गाडीमाथि सानो एउटा सङ्केतात्मक प्रहार मात्रै भएको भन्ने छ। अब त्यो के थियो बिस्तारै रिपोर्ट आउँदैछ। त्यस्तै भोलि धनकुटामा जाला, अन्यत्र जाला भनेपछि यहाँ त लुटपाट हुन्छ, कुटपिट हुन्छ, अनेक किसिमका प्रवृत्तिहरू यीभित्र छिर्लान्, आगजनी हुन्छ, अनि यो देश थामी खान सकिन्छ त? दारा किटेर हुन्छ, हल्का कुरा गरेर हुन्छ, ठुल्ठुला कुरा गरेर हुन्छ, अरूलाई गाली गरेर हुन्छ, अरूलाई दुत्कारेर हुन्छ। देश त हाम्रो होला नि त। सबभन्दा यो देश हाम्रो त जाने बेला भयो। सबैभन्दा यो देशको आवश्यकता त जेन्जी समूहलाई छ। अहिले हामी अफिसमा जाउँ त के भन्छन्, जिल्ला कार्यालयमा जाउँ रेकर्ड छैन भन्छन्, राष्ट्रिय पासपोर्ट बनाउनु पऱ्यो, परिचय राष्ट्रिय परिचय पत्र ले भन्छ, राष्ट्रिय परिचय पत्रको जेन्जीले जलायो भन्छ। अदालत जाउँ, अदालतको मिसिल छैन भन्छ, फाइल छैन भन्छ, त्यो लिएर आइज भन्छ। एउटा मान्छे बागबजारमा भेटेँ, नातिको परिचय पत्र लिन गएको केही पनि रेकर्ड रहेनछ भन्दै थियो। सबभन्दा हतारो नातिलाई छ बाहिर जानलाई। नाति भनेको त्यही जेन्जी समूह हो। पासपोर्ट उसलाई नै चाहिन्छ, राष्ट्रिय परिचय पत्र उसैलाई चाहिन्छ, नागरिकता उसैलाई चाहिन्छ, नाता प्रमाणपत्र उसैलाई चाहिन्छ, वार्ड समिति पनि छैन। अनि जेन्जीले गर्ने काम हो? यसले जेन्जीलाई फाइदा भएको छ, यसले जेन्जीलाई लाभ भएको छ? यो त गम्भीर कुरा भयो नि। आफ्नै टाउकोमा खरानी धस्ने काम जेन्जीले आफै गरेको होला भनेर म पत्याउनै सक्दिनँ। त्यो हुँदै होइन। त्यो त कसले गरे हो त? यो के उद्देश्यले गरेको? मसँग अन्तर्वार्तामा कतिपय जानिकार व्यक्तिहरूले जे निरङ्कुशता, कुशासन, भ्रष्टाचार यी संरचनामा थुप्रिएको थियो, यो आगो त्यहाँ लागेको हो, त्यो घरलाई आगो लगाएको होइन। त्यहाँभित्रको व्यथिति, भ्रष्टाचार, ढिला सुस्तीलाई आगो लगाएको हो भन्थे। त्यो लजिकल त छ, किनभने अदालत यस्तो छ फैसला कहिले हुँदैन, सिंहदरबार यस्तो छ त्यहाँ लक्षित समूह छिर्नै पाउँदैन, प्रतिनिधिहरू यस्ता छन् त्यहाँ उपयुक्त व्यक्ति पुगेकै हुँदैन, अनि यिनलाई नजलाएर के गर्ने त? यो आक्रोशले त्यो आगजनी भएको छ त्यहाँ। यो कुरा म बुझ्छु। यति हुँदाहुँदै पनि यो उपयुक्त जस्तो मलाई लाग्दैन। सिंहदरबार हाम्रो धरोहर मात्रै होइन, हाम्रो इतिहास हो, त्यति मात्रै होइन, त्यो हाम्रो सार्वभौम सत्ता हो र त्यो हाम्रो मुटु हो। त्यति बेर जब राणा शासनको विरुद्धमा प्रजा परिषदले विद्रोह गर्यो, विद्रोह गरिसकेपछि जुद्ध शमशेरका भारदारहरूले ती विद्रोहीहरूलाई कुट्न थाले। किन तैँले आगो लगाएको, तँलाई थाहा छ सरकार भनेको के हो भनेर टङ्कप्रसाद आचार्यलाई सोधे। टङ्कप्रसादले भने थाहा छ मलाई के हो सरकार भनेको, सरकार भनेको मुटु हो भन्यो टङ्कप्रसादले। मुटु भनेर जान्दा जान्दै किन प्रहार गरेको त भनेर सोध्यो भारदारले। के गर्ने त किरा परेपछि भनिदियो टङ्कप्रसाद आचार्यले।
त्यहाँ किरा परेको छ, त्यो कुरा सत्य हो, तर किरा पर्दा पर्दै पनि त्यो किरा हटाउनुपर्छ, उपचार गर्नुपर्छ र त्यसलाई जनताको पक्षमा ल्याउनुपर्छ। हुनु यो पर्थ्यो, तर त्यहाँ आगजनी भयो। प्रतिनिधि सभा चिनिया सरकारले आफ्ना जनताको घाँस काटेर हामीलाई बनाइदिएको थियो, त्यो पनि दलका नेताहरूको मुख हेरेर आएको होइन। राजा वीरेन्द्रको सुपराज्य भिक्षेको 25 वर्ष पुगेको उपलक्ष्यमा त्यो उपहार स्वरूप दिएको भवन थियो। यो सिंहदरबार हाम्रा निमुखा नेपाली जनताले निशुल्क रगत पसिना बगाएर खडा गरेको संरचना थियो। हाम्रा सबै अभिलेखहरू तीभित्र थिए। यो सर्वोच्च अदालत, यो जन्मकालदेखिका अदालतीय अभिलेखहरू त्यहाँभित्र थिए। अब हामीसँग केही पनि रहेन। अन्तर्राष्ट्रिय रूपमा देखाउन लायकको चिज हामीसँग अब मैले देख्दाखेरि केही पनि छैन। यो सार्वभौमिकतामाथिको घातक प्रहार हो। यसलाई समीक्षा गर्नै पर्छ र यो त्रुटिलाई हटाउनै पर्छ र यो गल्ती जसले गरेको उसले आत्मआलोचना गर्नै पर्छ। म उनीहरूलाई दण्डित गर्नुपर्छ पनि भन्थेँ होला, तर त्यति बोल्न पनि अहिले सहज छैन। भनेपछि सङ्कटग्रस्त स्थिति हो नि त, जहाँ बोल्न पनि सोच्नुपर्छ, जहाँ लागेको कुरा निर्बाध ढङ्गले भन्न पाइँदैन। त्यो व्यवस्था भनेको कस्तो व्यवस्था हो? आखिरी दलहरूले गल्ती गरे, नेतृत्व भ्रष्ट थियो, त्यहाँ नेपोबेबिजम थियो, त्यो कुरा म मान्छु र त्यो कुराको विरुद्धमा सबैभन्दा मुखर आवाज दिने मान्छे मध्येमा म पनि एकजना थिएँ। अब अहिले जो 11 जना मन्त्रीहरू छन् तिनका पनि शाखा सन्तान त फेरि नेपो नै रहेछन् त। यही नै ग्राउन्ड रियालिटी हो हाम्रो। जम्मैका छोराछोरी अमेरिकै छन्, कसैका पनि यहाँ छैनन्। किनभने यो बाहिरको वातावरण हेरौँ न, अहिलेको पिँढीलाई यो कुरा स्वीकार्य छैन। यत्रो अप्ठ्यारो उसले किन झेल्नुपर्ने? हस्पिटलमा गयो भने उसले सहज पहुँच पाउँदैन, अफिसमा गयो भने उसले सहज सेवा पाउँदैन, लोकसेवामा गयो भनेदेखि उसले अवसर पाउँदैन। ऊ त अवसरको खोजीमा छ, जेन्जी भनेको त्यही हो, उसलाई अवसर चाहियो, जहाँसुकै अवसर पाए पनि उसलाई हुन्छ। किनभने कम्प्युटरबाट घरैबाट पनि काम गर्न सकिन्छ अहिले त, अमेरिकै पुग्नुपर्छ भन्ने पनि छैन। यो चिजलाई हाम्रो नेतृत्वले संस्थागत गर्न सकेन, संस्कृति बनाउन सकेन। त्यसपछि विद्रोहको भावना, आक्रोशको भावना युवा समूहमा पैदा भएको कुरा सत्य हो। तर अहिले परिणामले के देखायो भनेदेखि युवाहरूलाई अघि सारेर गलत प्रवृत्तिले यसलाई आफ्नो हातमा लिएपछिको दुष्परिणाम यो विद्रोह र विस्फोटन, यो क्षति हो। फलस्वरूप कस्तो भयो? रगत बगाउने एउटा भयो, सरकारमा अरू कोही पुग्यो, अरू कुराहरू पनि मिलेनन्। यस्तो बेलामा उनीहरूको कुरा त्यहाँ अभिव्यक्त नहुनु स्वाभाविकै हो। अब अहिले आएर जेन्जीलाई के लाग्यो भने हामी छक्के छौँ, हाम्रो मुद्दा अरूले नै लगेछ, हाम्रा कुराहरू त यहाँ नहुने रहेछन्, घाइतेले उपचारसम्म पाउँदैन, अप्ठ्यारोमा परेकोहरूले उपाय पनि पाउँदैनन्। आज एउटा माओवादीको त्यहाँ घाइते बाटामा भेटिएको थियो, गोली लागेको, कैयौँ मान्छेहरू सडकमा छन् अहिले पनि, माओवादीकै पनि। नेपोहरू त्यहाँ पनि पैदा भए, उनीहरू रातारात मन्त्री भए, सुविधा पाए, गाडी चढेर हिँड्न थाले, बडा बडा बिल्डिङहरू बने। त्यहाँ आगो लागेको कुरा हामी बुझ्छौँ, त्यो लाग्नु उपयुक्त थिएन, तर विस्फोटको कारण चाहिँ त्यो थियो भन्ने कुरा हामीहरू बुझ्छौँ। तर कथा दोहोरिने भयो यहाँ। अब माओवादीको हकमा त्यही भयो, मधेसवादीको हकमा त्यही भयो, कैलालीको हकमा त्यही भयो र अन्य विद्रोहको हकमा पनि त्यही भयो। अब फेरि त्यही हुने हो भनेदेखि त अनि दिगो शान्ति त कसरी हुन्छ त? हामीले चाहिएको दिगो शान्ति हो, हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको समृद्धि हो। त्यो हुनको लागि के चाहियो त न्यूनतम कुरा? त्यसकारण मैले 5वटा सूत्र भन्ने गरेको थिएँ लोकतन्त्रको सन्दर्भमा। त्यसमा पहिलो बुँदा चाहिँ योग्यता क्रम थियो, फर्स्ट कम फर्स्ट सर्भ। यहाँ सानो एउटा माइक राख्नु पर्यो भने पनि पछि आएर जबरजस्ती गऱ्यो भने कति रिस उठ्छ त हामीलाई, किनभने उसले 1 घन्टा अगाडि आएर यहाँ राखेको छ यो। यसको प्रतिफल उसले पाउनुको सट्टा यहाँ जबरजस्ती एउटा ठोसियो भनेदेखि यो माइक तल उत्तार्नुपर्छ, तलको मान्छेले यो कुरा सहँदैन। फर्स्ट कम फर्स्ट सर्भ भनेको यो हो र त्यसको लागि हामीले योग्यता क्रमलाई मान्नुपर्छ। त्यसपछि राइट म्यान राइट प्लेसको मैले कुरा गरेँ। राइट म्यान राइट प्लेस त हुनु पर्यो नि। राइट म्यान रङ प्लेस भयो भने अथवा रङ म्यान राइट प्लेस भयो भने पनि नतिजा आउँदैन। ती सब कुराहरू यहाँ भएनन्। 7 क्लास पढेकोलाई अर्थमन्त्री बनाइयो, मेन पावरको दलाललाई राजदूत बनाइयो र अरू सबैतिर चाहिँ यिनै कुराहरू भइसकेपछि हामीले परिणाम नपाएका हौँ। त्यसकारण राइट म्यान राइट प्लेस हुनुपर्छ भनेको। त्यसपछि ट्रान्सपरेन्सी हुनु पर्यो। कसैले पायो भने किन पायो, पाएन भने किन पाएन। जस्तो अहिले जुन सदस्य बनिरहेछ अन्तरिम सरकार, अनेक परीक्षणपछि यो सरकार बनेको। अब हुम्लाबाट एउटा सानो लेडीलाई निकाले यो टिबेटियन हो भनिदिए, अर्कोलाई निकाले यो भ्रष्ट हो भनिदिए, अर्कोलाई निकाले यसको बहुविवाह हो भनिदिए नि। के के भयो त त्यहाँभित्र? यो ट्रान्सपरेन्सी भएन भने यस्तो हुन्छ। त्यस कारणले पारदर्शिता चाहिन्छ। र अन्त्यमा चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट। राम्रो काम गर्यो भने ऊ रिवार्डेड हुनु पर्यो, नराम्रो काम गर्यो भने दण्डित हुनु पर्यो। अब अहिले पनि, अहिले खोइ त रिवार्ड? रगत बगाउने एउटा छ, ज्यान गुमाउने एउटा छ, उसको आमाको काख रित्ती राखेको होला, परिवारमा अहिले पनि रोदन होला, अनि ढलिमली गरेर अरू कोही हिँड्दैछ भनेपछि त्यसले कसरी सहन्छ त्यो कुरा? सम्झी सम्झी रिस उठ्छ, निन्द्रा लाग्दैन, भविष्य देख्दैन, एउटा भएको सन्तान अगाडि छैन, आमाको आँसु ओभाएको छैन, बाबु विरक्तिएको दारी काटेको छैन, अनि कसरी दिगो शान्ति हुन्छ त? त्यसकारण उपयुक्त प्रतिनिधित्व त्यहाँ जानु पर्थ्यो। त्यहाँ जानु पर्नको कारण पनि पारदर्शी हुनुपर्थ्यो र उसले पनि हामीलाई परिणाम दिनुपर्ने, परिणामदायी ढङ्गले काम गरेको हुनुपर्थ्यो। र त्यस्तो यात्रा अहिलेसम्ममा अघि पनि भनियो 70 दिनको भइसकेको हुनुपर्थ्यो। अब 70 दिन हामीले बिताइसक्यौँ, त्यस्तो राम्रो लक्षण केही पनि देखिएको छैन। मेरो विचारमा सरकारले अहिले पनि पूर्णता पाइरहेको छैन। विश्वभरिबाट राजदूतहरू फिर्ता गरेर ल्याइएको छ, उनीहरू घाममा घर्केर चाहिँ हाजिरी गरेर भात खाइरहेका छन्। कस्तो सन्देश गएको छ त बाहिर? हाम्रा शासकहरू जस्तासुकै हुन्, तर यो देशको छवि त उज्जवल हो नि त। यसको प्रतिष्ठा कस्तो छ त आज विश्वमा, जहाँ एउटा प्रतिनिधि डिपोर्ट गर्न सकिएको छैन। 6 महिनामा एउटा राजदूत फेरिन्छ, छिनछिनमा राजदूत फेरिने, छिनछिनमा भिसी फेरिने, छिनछिनमा अन्य पदाधिकारीहरू फेरिने, तर जहाँ चाहिएको छ त्यहाँ चाहिँ पदाधिकारी नहुने। निर्वाचन कि निर्वाचन भनेको छ ऋषि धमलाले, त्यहाँ निर्वाचन आयुक्त नै छैन, के को निर्वाचन हुन्छ? जहाँ पदाधिकारी चाहिएको छ त्यो चाहिँ खाली छ, जहाँ चाहिएको छैन त्यहाँ थपी थपी गएको छ। यस्तो किन भएको त? जेन्जीले त यस्ता गम्भीर प्रश्नको उत्तर पो खोजी गर्नु पर्थ्यो, त्यतातिर चिज गएन, गम्भीरता देखिएन, खालि एउटा विस्फोट मात्रै देखियो, खालि एउटा विद्रोह मात्रै देखियो। अघि मैले भने ठुलो बोलेर दारा किटेर हात हल्लाएर कहाँ समस्याको समाधान हुन्छ? त्यो त गरियो नि त, मैले नै गरेँ। कति रिस उठ्छ त्यो मलाई नै, कति दारा किट्ने त मै, अब स्वर सुकिसक्यो, कति किट्ने दारा भयो त केही? त्यसबाट त केही पनि नहुँदो रहेछ। के रोजगारी पायो त आजको पिँढीले? यो प्रविधिले गर्दा बिचरा यसो माडसम्म लाग्यो होला मुखमा। अब यो त सरकारको, उसले त यसलाई पनि सिध्याउन खोजेको थियो, यसलाई सिध्याउने क्रममा नै वास्तवमा जेन्जी विद्रोह भएको थियो। अब अहिले उनीहरू अनेक किसिमका कुरा गर्छन्। यसले त एउटा रोजगारी दिएको थियो, स्वरोजगार हो यो। सूचना दिएको थियो हामीलाई, ज्ञान दिएको थियो हामीलाई, एक्सपोजर दिएको थियो हामीलाई, हामीलाई एउटा बाँच्ने आधार जस्तो भएको थियो। यहाँ आएर यत्रोमा म भन्छु नि एउटा टिभी हुँदैन छ नि त। त्यो गोर्खा पत्रिका, त्यो नेपाल टिभी, त्यो रेडियो नेपाल हाम्रो करबाट चल्ने संस्था होइन। खै त रिपोर्टिङ गरेको उनीहरूले, खै त सूचित गरेको उनीहरूले? बास उनीहरू त्यही नेता, त्यही नेताको पछि प्रायोजित समाचार, प्रायोजित लेख रचना र आदान प्रदान, खान्ते पिन्ते, बास कुरा सक्यो। यी कुराहरू खाप्जे पर्दै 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 अन्त्यमा चाहिँ यो जेन्जी विस्फोट भएको छ। तर विस्फोटबाट मात्रै समस्याको समाधान हुँदैन, क्रोध र रिसबाट मात्रै समस्याको समाधान हुँदैन। हामी जवाबदेही हुनुपर्छ, संवेदनशील कुरामा मुख छोड्नु हुँदैन, संवेदनशील कुरामा थप जवाबदेही हुनुपर्छ। अहिले प्रश्न आयो नि त, जाँचबुझ आयोगले सेनासँगै सोध्यो यो कसरी भएको छ, के सूचना छ सेनासँग भनेर। सेनाले त्यसको उत्तर दिन सक्ने स्थिति भएन, किनभने 1000 भन्दा बढीको त्यहाँ ट्रुप्स थियो, नेताहरू अधिकांश त्यहाँभित्र थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पछाडिपट्टिको पर्खाल तोडेर भित्र लगिएको थियो, त्यसरी उनको ज्यान बचाइएको थियो। यति कुरा पनि उसले भन्न सक्ने स्थिति छैन। के गर्ने हो त त्यहाँ? यस्तो घटना एकपल्ट मात्रै भए होइन, अनेकपल्ट यस्ता घटनाहरू भएका छन् र जहिले पनि यस्तो उदासीनताबाट काम चल्ने गरेको छ। त्यसकारण मैले पारदर्शिता चाहिन्छ भन्नुपर्ने कारण यो हो। भएको के हो, किन हो, त्यो त थाहा भोलिको पिँढीले थाहा पाउनु पर्यो नि। जस्तो वीरेन्द्रको वंशविनाश, एकजना मान्छेले पनि भन्न सक्छ कसरी भएको थियो भनेर, त्यस्तो पनि हुन्छ।
त्यत्रो सुप्रिम कमान्डरको त्यस्तो सुरक्षा घेराभित्र त्यो प्रकारले ज्यान जान्छ भने त्यो कसैलाई थाहा भएन भन्न पाइन्छ? तर यही चलेर आएको छ यो देशमा। यो गलत हो, यसलाई रोक्नुपर्छ, पारदर्शी हुनुपर्छ। यो कसले गरेको, किन गरेको, त्यसको कारण के हो, कति क्षति, त्यो क्षति पूर्ताल कसरी गर्ने, कोसँग असुल उपर गर्ने, त्यो सबै अभिलेख चाहिन्छ। जस्तो अहिले पनि 1200-1500 हतियारहरू हराइरहेको भन्ने छ। त्यत्रो हतियारहरू बाहिर हुँदाहुँदै कसरी चुनाव हुन्छ भन्ने कुरा छ। ती हतियारहरू कसरी प्रयोग हुन्छन् त्यो प्रश्न छ। ठाउँ ठाउँमा त्यो हतियार पुगिसकेको भन्ने छ। मैले सुनेको विद्रोहको तयारी छ र तिनीहरूसँग त्यो हतियार छ भनेर सुनेको छु। अनि त्यो भयो भन्ने भोलि चुनावले के गर्छ हामीलाई? जबकि मुलुकको भू अखण्डतामाथि प्रश्न आइसकेको हुन्छ। सबभन्दा पहिलो त राष्ट्र हो नि त। यसको लागि आम सहमति चाहियो हाम्रो बिचमा। हामीलाई लाग्नु पर्यो यो देश नै फर्स्ट हो। जस्तो म कोरियामा थिएँ, कोरियामा चाहिँ पिपुल फर्स्ट भन्दा रहेछन्। त्यसपछि म इन्डियामा आएँ, नेसन फर्स्ट भन्दा रहेछन्। हाम्रोमा चाहिँ के त? हाम्रोमा चाहिँ I first भन्ने छ। म भए पुग्यो, म हुनु पर्यो, मेरी हुनु पर्यो, जय नेपाल हुन्छ। त्यसरी एउटा नारा त हुनु पर्यो नि त। के फर्स्ट हो हाम्रो देशको प्रायोरिटी के हो? के कुरामा हामीले पूर्णता हासिल गर्नुपर्ने, कस्तो शिक्षा हुनुपर्ने, कस्तो पत्रकारिता हुनुपर्ने, कस्तो व्यावसायिकता हुनुपर्ने, खोइ त के पनि छैन त्यस्तो कुरा त। हो, यो कुराको खोजी गर्ने हिसाबले यदि जेन्जी विद्रोह भएको हो भने हामी पनि लौरो टेकेर लाग्छौँ नि पछाडि पछाडि। तर उही सत्ताको खेल दोहोरिएको देखियो। उही राजदूत फिर्ता, को राजदूत, मोलतोल, डिआइजीको नियुक्तिमा 50 लाख झोलामा बोकेर, पुरानै कुरा हो यो त। अहिले भन्दैछन् डिआइजी साहबहरू मसँग 50 लाख मागेको थियो, मसँग 5 करोड मागेको थियो, रोइरहेछन् उनीहरू। अब हिजो उनीहरू त्यसरी नै डिआइजीबाट एआइजी भएका थिए, कति पैसा दिएका थिए त्यो भन्दैनन्। त्यसकारण मैले भने सबै नेपालीहरू नेपाली जस्ता नै हुन्छन् र उनीहरू पारदर्शी हुँदैनन्। हामीले यो बानी पनि बदल्नुपर्छ। अब हामी पारदर्शी हुनुपर्छ, योग्यता क्रमलाई हामीले मान्नुपर्छ, जवाबदेहिता लिनुपर्छ, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ र दण्ड र पुरस्कारको व्यवस्था नभयो भने यो समाज चल्दैन। हो, यी कुराहरूमा जेन्जीले विचार विमर्श गर्नु पर्यो। मैले यस्तो कुरा गर्लान् कि हामीले पनि यो आवाज दिइरहेका छौँ, काहीँ न काहीँ हाम्रो यसले पनि काहीँ न काहीँ स्थान पाउँछ कि भनेर खुब प्रतीक्षा गरेँ। बिचमा एउटा जेन्जी नेपाल भन्ने एउटाले मलाई बोलाएको पनि थियो र म गएँ। बाफ्रे, त्यहाँ त पुरानाको भन्दा पनि मैले अस्तव्यस्त अवस्था देखेँ। त्यहाँ केही छैन, त्यहाँ केही जिरो। मेरो पनि नाम थियो त्यहाँ एक नम्बरमै। सारा मान्छेलाई मञ्चमा लगेर राखे, मेरो त नामै आउँदैन। सारा मान्छेको पालो आयो, मेरो त पालै आउँदैन। यिनीहरू त पुरानै मान्छेहरू छन् भन्ने म जुर घोटेर हिँडेँ। यस्तो छ, यसरी हुँदैन। हामीले यो चरित्रमा, हामीलाई त लागिरहेको थियो जेन्जीले यो कुरामा पारा ल्याउँछन् कि क्या हो, किन देखिरहेछ नि त। यो सडकको कुरा मैले कतिचोटि गरेँ, यतिका पसलहरू छन् त्यहाँ, यिनै पसलबाट पनि त 5-5 हजार उठाएर यति जाब त पुनर्निर्माण गरे हुन्छ नि त। सकिँदैन, लाज घिन केही लाग्दैन क्या नेपालीलाई। यस्तो पनि हुन्छ। हो, जेन्जीले यी विषयहरूमा ध्यान दिनुपर्ने हो, यी मुद्दाहरू उठाउनु पर्ने हो र यसमा उनीहरूले एक्सपर्टिजमलाई जोड दिनु पर्यो नि। मान्छेसँग ज्ञान छ भने त्यो ज्ञानी मान्छेलाई अगाडि सार्यो भने मात्रै ज्ञानको प्रतिफल पाइन्छ नि त। यहाँ त मूर्ख र अज्ञानीहरूले हामीमाथि शासन गर्नाले यस्तो कुरा भएको थियो। जङ्गबहादुरले जुन राणा शासन स्थापना गर्यो, ऊ आफै एउटा जुवाडे व्यक्ति थियो, जुवा खेलेर हिँड्थ्यो, तर टाठो थियो। सबै देख्यो नि कस्ता मान्छे वरिपरि छन् भन्ने कुरा उसलाई थाहा पायो, उसले थाहा पायो, बिस्तारै दरबारमा पहुँच बनायो र मन्त्री भयो। 3 बटालियन सेना पनि आफ्नोपट्टि पार्यो, त्यसलाई नै प्रयोग गरेर आफ्ना प्रतिस्पर्धीहरू जम्मैलाई मारेर राणा शासन स्थापना गर्यो। तर हिंसाले हिंसा नै जन्माउँछ, बदलाले बदला नै जन्माउँछ। जङ्गबहादुरले त्यसो गरेर शासन सत्ता त कब्जा गर्यो, तर पछि उसका भतिजाहरूले सबै उसका 12 भाइ छोरालाई नै मारेर शमशेर खलक चाहिँ को शासन स्थापित गरिदिए। जङ्गबहादुरले त्यति गरेर कमाएको शासन सत्ताको केही पनि अर्थ भएन। अहिले त्यही भयो, बिचरा यिनीहरू 14 वर्ष जेल बसे, घरमा स्वदेशी विदेशी पैसाको चाङ लगाए, छोरालाई मोज मस्ती गरेर नेपो बनाए, गाडी चढे, सारा कुरा गराए, लास्टमा जेन्जीले आगो लगाइदियो। के अर्थ भयो त?
समस्या के भयो भने त्यो आगो उनीहरूको मात्रै थिएन, हाम्रो पनि त्यसमा भविष्य थियो। किनभने त्यो सिंहदरबार उनीहरूको मात्रै थिएन, त्यो प्रतिनिधि सभा उनीहरूको मात्रै थिएन, त्यो न्यायालय उनीहरूको मात्रै थिएन। दुःखको कुरा त्यहाँ हाम्रा डकुमेन्टहरू पनि गए, सारा अभिलेखहरू त्यहीँ गए। कतिको भनाइ के छ भने चुचे नक्सा पनि त्यहीँ जलेर गयो। चुच्चे नक्सा, चुच्चे नक्सा भन्थे नि यहाँका मान्छे। त्यस पछाडि चुचे नक्सा भनेको सुनेको छ त कसैले? एकजनाले सुनेको छ? मैले त भन्दै थिएँ केपी ओली तिमी चाइनाको भ्रमण नजानु, तिमी गयौ भने तिम्रो जागिर रहँदैन। चौथो दिनमै क्विट भयो जागिर। मान्दैनन्, किनभने मूर्खले ढुङ्गा गएर ठोकिएपछि मात्रै, ऐया भएपछि मात्रै थाहा पाउँछ। ज्ञानीले त्योभन्दा पहिला नै बुझ्छ बाटो अप्ठ्यारो छ र उसले बाटो बदल्छ, होइन भने यात्राको शुभ मुहुर्त बदल्छ। आइतबारको सट्टा सोमबार गए के फरक पर्छ? तर मूर्खले आजै जान खोज्छ, फल त्यस्तो भयो। केपी ओलीलाई भ्रमणभन्दा अर्को मनै पर्दैन थियो। भारतको भ्रमण, भारतको भ्रमण, चिनको भ्रमण, चिनबाट फर्केर आएपछि भारतको भ्रमण, भारतबाट फर्केर आएपछि फेरि अमेरिकाको भ्रमण। अब भयो त भ्रमण। मैले भने हुन्छ के यो भ्रमणबाट? र तिम्रो यो अन्तिम कार्यकाल हो, यो कार्यकालमा विदेश भ्रमणको योजनै तिमी स्थगन गर भनिदिएको थिएँ मैले। अब उनीहरूको लक्ष्य अर्कै थियो, किनभने यो हुनु रहेछ। आखिरी उनीहरू मात्रै डढेनन्, देशैमा डढेलो लाग्यो। हामी अन्यल र अप्ठ्यारोमा आयौँ। त्यसकारण म अन्त्यतिर आउँछु। साथीहरूलाई मध्यनजर गरेर धेरै यहाँ वक्ता नभएर मैले अलिकति लामो समय पनि लिएको, जानीबुझी मैले धेरै बोलेको हो। साथीहरूमा जाओस् यो विचार भनेर। सर्वदलीय र सर्वपक्षीय नै उपाय हो र यसमा जेनजीको प्राधान्यता हुनुपर्छ र उनीहरूले आफ्नो रोडम्याप क्लियर पार्नुपर्छ। हाम्रो बटम लाइन यो हो। तर हिंसा अब यो मुलुकले थाम्न सक्दैन। त्यो भयो भने अराजक र नेपाल र नेपालीको हित नचाहने प्रवृत्ति यहाँभित्र घुसपेट हुन्छ र हामीहरू सकिन्छौँ। हामी जम्मै मिलेर मुलुकलाई बचाउनुपर्छ, सकिन दिनु हुँदैन। यसको लागि हामी मिल्यौँ भने राम्रो हुन्छ, तर हामी मिल्दैनौँ त्यो कुरा मलाई थाहा छ। हुँदाहुँदै पनि सही मान्छेले देश र जनताको पक्षमा आवाज दिन चाहिँ छोड्नु हुँदैन। अस्ति मैले सोसियल मिडियामा एउटा लाइन देखेको थिएँ, नबोलेर भन्दा बोलेर मान्छेले ठिक काम गरिरहेछ भनेर। कतिको भनाइ के छ भने बढ्ता बोल्छन् यिनीहरू, किन बोल्छन्, राजदूत हुन बोल्छन्, बिसी हुन बोल्छन्, मलाई नै भन्थे मान्छेहरू। अब देखे होला म किन बोल्दो रहेछु, अरू अरू किन बोल्दा रहन्छन्, देखे होला नि त। कैयौँ मान्छेहरू एक शब्द पनि बोल्दैन, शेरबहादुर एक शब्द पनि बोल्दैन, बोल्छन्। आर्जु एक शब्द पनि बोलेको छैन, बोल्छन्। ओली मात्रै बोलेका छन्, एक्लै बोलेका छन्, बोलेका छन्। उनीभित्र पीडा छ, उनीभित्र रुदन छ। धेरैजसो उनले पोलिटिकल आफ्नो पार्टीको जुन आइडियोलोजी हो त्यो कुरा उभ्याउन खोजेको छ उनले, त्यो उनको कुरा हो। हाम्रा कुराहरू के हुन् त्यो कुरा हामीले भन्नुपर्छ र राम्रा कुराहरूलाई एक ठाउँमा ल्याएर यो देशलाई निकास दिनुपर्छ। यसको लागि सर्वपक्षीय सर्वदलीय जेनजीको नेतृत्वमा सरकारलाई चाँडोभन्दा चाँडो पुनर्गठन गरेर निर्वाचनमा हाम फाल्नुपर्छ, कुनै विकल्प छैन। दाहिने देब्रे सोचियो भनेदेखि त्यो घातक हुन्छ, हामी बर्बाद हुन्छौँ। मेरो विचारमा केही पनि प्रश्न बाँकी छैन होला, म विश्राम लिन्छु।